नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय, नमो धम्माय, नमो संघाय। श्रद्धावन्त उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, आज मिति 2082 साल असोज 27 गते सोमबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको फेसबुक लाइभ धर्म देशना लिएर तपाईहरूको माझ म भिक्षु विमलो श्री सिद्धिमङ्गल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट उपस्थित भइसकेको छु र देशना श्रवण गर्नको निमित्त फेसबुक लाइभमा जोडिरहनुहुने देश विदेशका सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूमा मंगल मैत्री कामना पनि व्यक्त गर्न चाहन्छु। त उपासक उपासिकाहरू, हामीले देशना गर्दै आइरहेको कठिन चिबर दान बारेमा संक्षिप्त विस्तृत रूपमा हामीले विभिन्न विषयहरू जोडेर तपाईहरूको लागि कठिन चिबर के हो, कठिन चिबर दानको आनिसंस कति छ जस्ता विषयवस्तुहरूलाई हामीले समेटेर दान गर्दै आए, देशना गर्दै आए। त आज तपाईहरूको लागि यो कठिन चिबर कसरी दान गर्ने, दान त गर्ने हैन, त्याग त गर्ने हैन, तर कठिन चिबर दान गर्दै गर्दाखेरि हामीले कुन भावले दान गर्ने, कुन तरिकाले दान गर्ने हैन, कसरी चाहिँ हामीले यो कठिन चिबर चाहिँ दान गर्नु पर्दो रहेछ भन्ने कुरालाई पनि अलिकति बुझ्दाखेरि चाहिँ राम्रो हुन्छ। हुन त हाम्रा उपासक उपासिकाहरूले नबुझेको चाहिँ होइन, बुझेकै हो, तैपनि अब सम्झनाको लागि हैन, यादगार होस् भन्नको खातिर आज चाहिँ यो कसरी हामीले चाहिँ कठिन चिबर दान गर्नुपर्छ त भन्ने सन्दर्भमा अलिकति तपाईहरूलाई चाहिँ जानकारीमूलक देशना गरौँ। त हामीलाई थाहा भइसकेको कुरा हो कठिन चिबर कसरी उत्पन्न हुन्छ। एउटा भिक्षु 3 महिनासम्म वर्षावास बसेको ठाउँमा धर्म विनयपूर्वक उसले वर्षावास सम्पन्न गरेको छ भने त्यो स्थानमा कठिन चिबर उत्पन्न हुन्छ। अब कठिन चिबर उत्पन्न भएको त्यो स्थानमा अब कठिन चिबर कसरी दान गर्ने त भन्दाखेरि जसले दान गर्ने श्रद्धा उत्पन्न गर्दछ, जसले दान गर्ने श्रद्धा उत्पन्न गर्दछ त्यो व्यक्तिको मनमा सर्वप्रथम कठिन चिबर दान गर्ने श्रद्धा आकाशबाट वर्षा भए जस्तै श्रद्धाको वर्षा हुनुपर्छ, श्रद्धाको वर्षा हुनुपर्छ। स्वस्फूर्त रूपले त्यो श्रद्धा उत्पन्न हुनुपर्छ। त्यसरी श्रद्धा उत्पन्न भइसकेपछि जहाँ वर्षावास सम्पन्न भएको छ धर्म विनयपूर्वक त्यो स्थानमा तपाईले प्रार्थना गर्नुपर्छ। त्यहाँ वर्षावास बसेका भिक्षुलाई प्रार्थना गर्नुपर्छ। प्रार्थना गरिसकेपछि भिक्षुले पनि त्यो प्रार्थनालाई स्वीकार गरेको छ भने त्यहाँ कठिन चिबर दान हुन्छ। प्रार्थना गर्नुपर्छ। प्रार्थना गरिसकेपछि अनि दाताहरूले कठिन चिबर तयार गर्ने, कठिन चिबरको जोगो गर्ने, कसरी अब कठिन चिबर प्राप्त हुन्छ, विभिन्न तरिकाहरू छन् हैन।
अब पहिला पहिला त एक दिनमै कठिन चीवर बुनेर सिलाएर दान गर्ने चलन पनि छ, कपडा मात्रै दान गर्ने पनि चलन छ हैन, कपडा दान गरेर त्यसलाई सिलाउने चलन पनि छ। र अहिलेको यो सन्दर्भमा अब त्यति बेलाको समयकाल भनेको त अलिकति अर्कै परिस्थिति थियो, अर्कै परिस्थितिमा अर्कै परिस्थिति अनुसारै गर्नुपर्ने बाध्यता छ भन्नु पर्ला। र अहिलेको यो समयकालमा त्यस्तै गर्नुपर्छ भन्ने अनिवार्यता त छैन। कठिन चीवर प्राप्त भयो भने त्यही अनुसारले पनि हामीले दान गर्न सकिन्छ कठिन चीवर बनाएर। आजकल त तपाईँको कठिन चीवरहरू पनि, कठिन चीवर भनेको पनि यस्तै चीवर हो, तर त्यस्तोलाई चाहिँ अब कठिन दान महोत्सवमा दान गर्ने चीवर भएको हुनाले हैन, त्यहाँ चाहिँ कठिन चीवर भनेर एउटा मात्रै दान गर्ने हैन। जस्तै भिक्षुहरूले उत्तरासङ्ग अन्ध्रवासक सङ्घाती भनेर ती चीवर धारण गर्छ हैन, त्यो ती चीवर तीनवटा चीवर मध्ये एउटा चीवर मात्रै दान गर्ने। अब जुनसुकै चीवर दान गरे पनि हुन्छ, तपाईँले चाहिँ अन्ध्रवासक दान गर्ने कि उत्तरासङ्ग दान गर्ने कि सङ्घाती दान गर्ने। आजकल त अलिकति भए पनि यो चीवरको सन्दर्भमा सुलभ भइसक्यो हैन। अब पहिला पहिला त त्यस्तो सुलभ थिएन, तपाईँको कहिलेकाहीँ त अत्यन्त कठिन हैन, गाह्रो साह्रो हुने गरी कठिन चीवरहरू बुन्नुपर्छ। तर त्यसरी बुनेको र अहिले बुनेकोमा पुण्य कम हुन्छ त भन्दाखेरि कम त हुँदैन। फेरि पहिला त्यसरी बुनेको कठिन चीवर पनि चीवरै हो, अहिले बुनिराखेको चीवर पनि चीवरै हो। तर जे होस् दाता हुने पक्षले कठिन चीवर कसरी दान गर्नुपर्छ त भन्दाखेरि दिनुपर्ने यो कठिन चीवर चाहिँ सङ्घलाई नै हो, सङ्घलाई नै दिनुपर्छ। त्रिचीवर मध्येमा एउटा मात्र चीवर दिनुपर्छ र त्यो चीवर दान गर्दै गर्दाखेरि सङ्घलाई नै दिनुपर्छ र सङ्घलाई दिँदै गर्दाखेरि पनि कठिन मास समयकालमै दिनुपर्दछ। र कुनै पनि वर्षावास सम्पन्न भएको स्थानमा एकपल्ट मात्रै दिनुपर्छ, वर्षको एकपल्ट मात्रै दिनुपर्छ। दुईपल्ट दिन्छु दिनु भएन, समय बितिसकेपछि दिन्छु दिनु भएन, होइन म एकजना भिक्षुलाई मात्र दिन्छु त्यो पनि भएन, सङ्घलाई नै दिनुपर्ने भयो। होइन म त्रिचीवर नै दिन्छु त्यो पनि भएन, एउटै मात्र चीवर दिनुपर्छ। त्यो कुराहरू चाहिँ याद गरेर राख्नुपर्छ, याद गरेर राख्नुपर्छ उपासक उपासिका। मैले तपाईँहरूलाई जुन भनिरहेको कुरा याद छ कि छैन? ती चीवर एउटा तीनवटा चीवर मध्ये एउटा मात्रै चीवर दिनुपर्छ। कठिन मास एक महिनाको समयकालमै दिनुपर्छ। एकजना दुईजना भिक्षुहरूलाई होइन, यो त सङ्घलाई नै दिनुपर्छ। यो कठिन चीवर दान भनेको सङ्घलाई नै दिनुपर्छ। र अर्को कुरा, तपाईँले कठिन चीवर दान गर्दै गर्दाखेरि अधिष्ठान क्षेत्र भनेर हुन्छ तपाईँको चाहिँ, जहाँ भिक्षुले अधिष्ठान बसेको छ त्यही अधिष्ठान क्षेत्रमै कठिन चीवर दान गर्नुपर्छ। होइन म कठिन चीवर दान गर्ने हो, ल जहाँ श्रद्धा छ म त्यहीँ चाहिँ दान गर्छु भनेर पनि पाइएन। अधिष्ठान क्षेत्र भनेर जस्तै अब सिद्धिमङ्गल बुद्ध विहार भनेपछि यो विहारको जति पनि प्राङ्गणहरू छन्, सीमाङ्कन छ नि, त्यो सबै अधिष्ठानको क्षेत्र भयो होइन। अनि जुन जुन विहारमा बस्ने भिक्षुहरूले यो विहारमा भनेपछि त्यो विहारको जति पनि सीमाहरू छन् त्यो सबै सीमाङ्कनहरू चाहिँ अधिष्ठान क्षेत्र भयो, वर्षावास क्षेत्र भयो। अधिष्ठान क्षेत्र भने पनि भयो, वर्षावास क्षेत्र भए पनि भयो होइन। त्यहीमा दान गर्नुपर्छ, अन्यत्र दान गर्नु भएन होइन। त्यसैले धेरै कुराहरू मिल्नुपर्छ। समय गइसकेपछि अब कठिन मास भन्दा पनि अरू समयमा श्रद्धा आएर पनि दान गर्न मिल्दैन। त्यसैले यो कठिन चीवर भनेको मनमा श्रद्धा मात्र उत्पन्न भएर पनि दान गर्न सकिँदैन। सबै धर्म विनयहरू मिलेन भने मनमा श्रद्धा भए पनि दान गर्न सकिँदैन। अरू त श्रद्धा भएपछि दान गर्न मिल्छ नि त। ल मलाई बिहार दान गर्न मन लाग्यो, मलाई ध्यान केन्द्र दान गर्न मन लाग्यो, जुनसुकै बेलामा पनि तपाईँले त्यो दान गर्न सकिन्छ। श्रद्धा मनमा उत्पन्न भयो भने ल अहिले त्रिबोधि विपश्यना ध्यान केन्द्र निर्माण भइरहेको छ फर्पिङमा, ल मेरो बुवाको नाममा, मेरो आमाको नाममा, ल म कोठा दान गर्छु, म शौचालय दान गर्छु, म पिल्लर दान गर्छु, ल म झ्याल दान गर्छु, म ढोका दान गर्छु, म चाहिँ खाट दान गर्छु, ल म चाहिँ यस्तो दान गर्छु, उस्तो दान गर्छु, ल म हलै दान गर्छु, ल म चाहिँ एक तल्ला नै दान गर्छु, ल म भान्सा दान गर्छु, जुनसुकै चिज पनि, ल म गेटै दान गर्छु। गेट पनि दान गर्नुपर्छ नि होइन? गेट पनि दान गर्यो भने तपाईँको चाहिँ धेरै पुण्य लाग्छ। त्यो गेटको अर्कै पुण्य छ फेरि होइन। उनीहरूको लागि चाहिँ यो सुगतिको द्वार खोल्छ भन्छ। त्यो द्वार दान गर्यो भने त्यो ढोका भन्छ नि, त्यो गेट क्या। अब ढोका दान गर्यो भने, गेट दान गर्यो भने त्यसरी खुल्छ भनेको पनि छ होइन। त्यो त श्रद्धा राखेर दान गर्नुपर्छ त्यसको लागि चाहिँ होइन। अब कतिले भगवानको प्रतिमा दान गर्ने, यसरी जुनसुकै दान पनि तपाईँको अहिले पुण्य क्षेत्रको रूपमा हामीले त्रिबोधि विपश्यना ध्यान केन्द्रलाई लिइरहेका छौँ होइन। अब सबै उपासक उपासिकालाई हामीले चाहिँ पुण्य गराउने अवसर दिइरहेका छौँ होइन। यो त सम्पूर्ण सर्व उपासक उपासिकाहरूकै श्रद्धाले बनाउने भनेर हामी कसिएर लागेका छौँ र उपासक उपासिकाहरूले पनि श्रद्धा आस्था राखेर सहयोग गरिरहनु भएको छ। त्यसको लागि त मुरी मुरी साधुवाद छ होइन। अझै पनि बनाउँदैछु, बनाउनु पर्छ होइन, अझै थप्नुपर्छ, धेरै कुराहरू बाँकी छ, धेरै छ गर्ने त बाबा। गर्ने हो भने त्यो फर्पिङको त्रिबोधि विपश्यना ध्यान केन्द्रलाई एउटा नमुना ध्यान केन्द्रको रूपमा हामीले विकास गर्न सकिन्छ। त्यसको लागि चाहिँ अलिकति आर्थिक स्रोतको आवश्यकता चाहिँ पर्छ नै। भौतिक संरचना गर्दै गर्दाखेरि आर्थिक स्रोत त चाहिन्छ उपासक उपासिका होइन। त्यसैले चाहिँ अब बनिरहेको छ। अब त्यसमा त तपाईँले जस्तो श्रद्धा आयो, जुन बेला आयो, ल भन्थे मलाई त यस्तो श्रद्धा आयो, फोन गरेर भए पनि भन्यो, ल म ब्याङ्कबाट ट्रान्सफर गरेर ल्याउँछु भनेर पनि भयो होइन। जसरी पनि तपाईँले श्रद्धा उत्पन्न हुने बित्तिकै जसरी पनि दान गर्न मिल्छ। तर कठिन चिबर दान भनेको त्यसरी चाहिँ मनमा श्रद्धा आउने बित्तिकै दान गर्न नपाउने, जसरी माध्यमबाट दान गर्छु, ल म घरै बसेर दान गर्छु, अब के गर्ने, ल भन्थे मेरो तर्फबाट कठिन चिबर दान भयो भनेर फोन गरेर पनि भएन। ल हेर्नुहोस् त, यसको त विधि विधान, नीति नियम, धर्म विनय सबै मिल्नुपर्छ, अनि मात्र दान गर्न पाइन्छ। त्यसरी मिलाएर दान गर्नुपर्छ होइन, दान गर्नुपर्छ। त्यही ठाउँमा दान गर्न आउनुपर्ने, फेरि हातैले हातैमा दान गर्नुपर्ने। फेरि कठिन चिबर भनेको त्यस्तो हो, सङ्घलाई उद्देश्य राखेर हातले हातैमा दिनुपर्ने। त्यसो भए त्यो तपाईँको चाहिँ कठिन चिबर दान गर्दै गर्दाखेरि कस्तो वाक्य वाचन गराएर, अरू अरू त जसरी पनि दान गर्न पायो, तर कठिन चिबर दान गर्दाखेरि वाक्य वाचनै गर्नुपर्ने। त्यसैले भिक्षुहरूले वाक्य दान गर्न लगाउँछन्। अरू अरू तपाईँले श्रद्धाले ल दान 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 भनेर गए पनि भयो, अब जसरी बोले पनि हुन्छ, नबोले पनि हुन्छ होइन, जस मनले त्याग गरे भन्ने। तर कठिन चिबर दान गर्दाखेरि तपाईँले चाहिँ वचनद्वारा दान गर्नुपर्छ। यो कठिन चिबर सङ्घलाई म दान गरिरहेको छु होइन, यो कठिन चिबर सङ्घलाई म दान गरिरहेको छु भनेर सङ्घको सामुन्ने नै आएर बटाउनु पर्ने, फोन गरेर कल गरेर भएन, त्यसरी दान हुँदैन। त्यस्तो दान चाहिँ छ। त्यसरी हामीले सबै चाजोबाजो मिलाएर दान गर्नुपर्छ। अब कसरी दान गर्नुपर्छ भन्दै सन्दर्भमा अझै थप्ने हो भने कसरी दान गर्नुपर्छ त भन्दाखेरि दाता वर्गहरूले कठिन चिबर दान भनेको त महान आनिशंस प्राप्त हुने दान हो नि त। दुर्गतिको ढोका ठुनेर सुगतिको ढोका खोल्न सक्ने दान हैन। नागलोकदेखि ब्रह्मलोकसम्म जति पनि अनर्घ रत्नहरू छन् त्यो भन्दा पनि महान धन सम्पत्ति लाभ हुन सक्ने दान। रूप रङ्गको कुरा गर्ने हो भने देवलोकका देवताहरू अप्सराहरू भन्दा पनि रूप रङ्गले चाहिँ सम्पन्न हुन सक्ने दान। स्वास्थ्यको हिसाबले आयुको हिसाबले पनि पूर्ण रूपमा तपाईको चाहिँ आयु सम्पन्न हुन सक्ने दान, लौकिक सम्पत्ति लोकोत्तर सम्पत्ति प्राप्त गर्न सक्ने आधार भरोसा मिल्ने दान, हैन, निर्वाण धर्मलाई सम्म साक्षात्कार गर्न सक्ने यस्तो दान भनेर मनमा श्रद्धा राखेर दाता वर्गहरूले त्यो कठिन चिबर दान गर्नु अगाडि पनि मनमा प्रसन्न हुनुपर्छ। लुड फुड भन्छ क्या, त्यसरी दान गर्नुपर्छ। यो कठिन चिबर दान भनेको चाहिँ अरू अरू दानहरू हुन्छ नि त, तपाईको चाहिँ गरौँ कि नगरौँ, उसले कति दियो मैले यति दिउँला, त्यसो दिउँला, उसो दिउँला भन्नेहरू होला नि त्यो अर्कै ठाउँमा। तर कठिन चिबर भनेको त्यस्तो होइन। एकदमै दिल खोलेर हर्षित भएर मुदित भावले, प्रसन्न भावले, सन्तोष भावले मनै प्रसन्न पारेर दान गर्नु अगाडि पनि मनलाई चाहिँ त्यसरी प्रसन्न पारेर दान गर्नुपर्ने। दान गर्नु अगाडि पनि तपाईको दाता वर्ग, दाता पक्षहरूको मन चाहिँ के हुनुपर्छ? प्रसन्न, खुसी, आनन्दित, सन्तुष्ट हुनुपर्छ दाताहरूले। त्यसमा चाहिँ दाग लगाउनु हुँदैन क्या। दाग लगायो भने तपाईँको त्यत्रो महान पुण्य गरेर पनि तपाईँको पुण्य त तपाईँको चाहिँ घट्छ नि त। खोट पाल्नु हुँदैन क्या, मनमा खोट राख्नु हुँदैन। मन त प्रसन्न, खुसी, हर्ष, विभोर हुने। आहा, यस्तो महान मनुष्य भएर जन्म लिइसकेपछि जिन्दगीमा एकपल्ट गर्नै पर्ने दान कठिन चिबर दान। साँच्चै भन्ने हो भने गर्नै पर्छ जिन्दगीमा। यो त तपाईको चाहिँ अष्ट महाकुशलहरू मध्येमा पनि सर्वोत्कृष्ट दान हो नि त। अष्ट महाकुशल मध्येमा सर्वोत्कृष्ट महाकुशल हो यो। 8वटा महाकुशलहरू छन् बुद्ध शासनमा। ती महाकुशलहरू मध्येमा सबभन्दा पहिलो दान कठिन चिबर दान। ओहो ल, हामीलाई यस्तो अवसर आएको छ, हामीले दान गर्न पाउने भए। ओहो, यस्तो आनिशंसले सम्पन्न भएको मनुष्य जन्म लिएर यस्तो आनिशंस प्राप्त नगरिकन कहाँ जानु भयो र यस्तो अवसर आएको छ। मनुष्य लोकमा यस्तो अवसर आउँछ, अर्को लोकमा कहाँ आउँछ यस्तो अवसर? तपाईँको कुनै पनि लोकमा यस्तो अवसर आउँदैन, कुनै पनि लोकमा। देवलोकमा कहाँ, देवलोकमा यस्तो अवसर कहाँबाट आउँछ? ब्रह्मलोकमा कहाँबाट आउँछ? अब मनुष्य लोकमा पनि जताततै आउँदैन यो। जहाँ भिक्षु वर्षावास बस्नुहुन्छ त्यहाँ मात्रै दान गर्ने अवसर आउँछ तपाईँको। त्यस्तो छ, त्यस्तो छ। त्यसैले दाता पक्षहरू कठिन चिबर दान गर्नु अगाडि पनि मन बडा प्रसन्न, खुसी, सन्तुष्ट भावले मनलाई चाहिँ खुसी भावले राखेर दान गर्नुपर्छ, हैन? एक भयो। त्यस्तै गर्दाखेरि अब दान गर्नु अगाडि मन प्रसन्न पारे जस्तै एक दिन त अब दान गर्ने दिन आउँछ। अब हाम्रो सिद्धिमङ्गल विहारमा त कार्तिक 18 गते भने जस्तो अरू अरू आज पनि कति ठाउँमा कठिनहरू छ। कठिन मास एक महिनाको यो समय अवधिमा त, त्यो समय अवधिमा त कठिन चिबर दाता पक्षहरूले एक दिन त दान गर्छ नै। हो, त्यो दान गर्ने दिनमा दान गर्दै गर्दाखेरि तपाईको चाहिँ मनै प्रसन्न, खुसी, ओहो यस्तो महान पुण्य म गर्दैछु, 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 सम्पन्न गर्दैछु, सम्पन्न गर्दैछु, यस्तो महान कुशल सम्पन्न गर्ने मलाई सौभाग्य प्राप्त भयो। खुसी हुने, हर्षित हुने, प्रमुदित हुने, श्रद्धाले तपाईको परिपूर्ण परिपूर्ण पार्ने, यो मनमा कुनै त्यस्तो चाहिँ दाग नलगाउने, खुसी हुनुहोस्। यस्तो सदा सर्वदा गर्न सकिँदैन। अब कठिन चिबर भनेको आजकल तपाईको चाहिँ यस्तो महँगीको जमानामा हैन, आजकल चाहिँ तपाईको थुप्रै उपासक उपासिकाहरूलाई दान गर्नु हैन, सबैलाई चाजोबाजो मिलाउनुको निमित्त आर्थिक भार त परिहाल्छ, त्यो सदा सर्वदा गर्न सकिँदैन यस्तो चाहिँ। त्यसैले यो दान गर्दै गर्दाखेरि चाहिँ मनै प्रसन्न खुसी भएर मैले यस्तो पुण्य सम्पादन गर्दैछु गर्दैछु, त्यो कठिन चिबर दान गर्दै गर्दाखेरि पनि मन प्रसन्न पार्ने, खुसी पार्ने, हर्षित पार्ने, त्यो दाता पक्षले गर्नै पर्छ। त्यो अरू अरू पुण्य भए त तपाईँको एकचोटि गरेर अब मन प्रसन्न भएन भने पछि गरेर भए पनि मन प्रसन्न पारौँला भन्ने हुन्छ। त कठिन चिबर भनेको त बार बार गर्न पाउँदैन नि तपाईँ। थोरैले मात्र यस्तो कठिन चिवरहरू बार बार गर्लान्। हाम्रो सिद्धिमङ्गल बुद्ध विहारमा त हाम्रो कठिन दादाहरू कपिलमान शाक्य, प्रविता शाक्य उपासक उपासिकाहरूले त धेरैपल्ट गरिसक्यो, हात्रिक पनि गरिसक्यो। त्यसरी चाहिँ लगालग त्यसरी कठिन दान गर्नेहरू त कमै छ नेपालमा, संसारमै कम दुर्लभ हुन्छ त्यस्तो भन्ने नै हो भने चाहिँ हैन। तर बार बार त्यसरी गर्न नसकिने त्यो कठिन चिबर दानलाई हामीले एकपल्ट हामीलाई अवसर आयो, अब गर्न इच्छा भएर पनि कहिलेकाहीँ अवसरहरू नजुर्न सक्छ। गर्ने इच्छा त छ, बार बारै दिन वर्षै पछि गरौँला भन्ने श्रद्धा पनि होलान् कतिको लागि त होइन, तर त्यस्तो अवसर नजुर्न पनि सक्छ। धेरै कुराहरू मिल्नुपर्छ नि त उपासक उपासिकाहरू, धेरै कुराहरू मिल्नुपर्छ। त्यसैले एकचोटि तपाईँको यस्तो महान कुशल गर्दै गर्दाखेरि मनै प्रसन्न प्रफुल्लित हर्षित खुसी पारेर तपाईँको दान गर्ने, कुनै खोट नराख्ने, कुनै स्वार्थ नराख्ने। दानं ददन्तु श्रद्धाय, दान गर्दै गर्दाखेरि श्रद्धा विभोर भएर दान गर्ने, हर्ष विभोर भएर दान गर्ने, खुसी प्रसन्न भएर दान गर्दै गर्दाखेरि पनि त्यसरी मनलाई चाहिँ त्यसरी खुसी पार्नुपर्छ। त्यो पनि पुरा भयो, अङ्ग पुरा भयो। अर्को अङ्ग पुरा गर्नुपर्ने के रहेछ त भन्दाखेरि तपाईँको दान गरिसकिसकेको हुन्छ नि त, दान त गर्न सक्यो, अब कार्यक्रम त सकिन्छ, आफ्नो ठाउँमा सबैहरू चाहिँ लाग्छन्। दान गरिसकिसकेपछि पनि दाता पक्ष बडा प्रसन्न हुनुपर्छ, खुसी हुनुपर्छ, हर्षित हुनुपर्छ। आहा, यस्तो महान आनिशंस हामीले प्राप्त हुने पुण्य दान गर्न सकेँ, सम्पन्न गरेँ। त्यो पुण्यलाई सम्झै सम्झै मनमा खुसी हर्ष विभोर भइराख्ने, दिइसकेपछि पनि खुसी हुनुपर्छ भन्ने अर्थ हो त्यो चाहिँ। दिइसकेपछि पनि खुसी हुनुपर्छ। त्यसरी चाहिँ तपाईँले कठिन दाता पक्षहरूले त्यसरी दान गर्नुपर्छ। कठिन चिबर दान गर्दै गर्दाखेरि पनि प्रसन्न, दान गर्दै गर्दाखेरि पनि प्रसन्न, दान गरिसकेपछि पनि प्रसन्न हुनुपर्छ। किन भन्दाखेरि हामीलाई यो विश्वास छ कि भगवान बुद्धले जुन देशना गर्नुभएको छ, जस्तो बिउ रोप्यो त्यस्तै फल फल्छ, यो प्रकृतिको नियम हो, यसलाई स्वभाव धर्म भनेर भनिन्छ। त्यसैले हामीले महान पुण्यरूपी बीजारोपण गरेका छौँ भने त्यसको आनिशंस पनि एक न एक दिन हामीलाई त महान प्रतिफल त अवश्यमेव पाउँछ। त्यो कर्म र कर्म फलप्रतिको विश्वासलाई चाहिँ सम्यक दृष्टि पनि भनिन्छ। यो पनि सम्यक दृष्टिको एउटा मार्ग हो। त्यो सम्यक दृष्टिमा परेर तपाईँले कठिन चिबर दान गर्नुपर्छ। मिथ्या दृष्टिमा परेर होइन, सम्यक दृष्टिमा परेर तपाईँले दान गर्नुपर्छ। यो चिबर दान गर्दाखेरि भन्तेहरूले चाहिँ यस्तो आनिशंस, त्यस्तो आनिशंस, यस्तो प्रतिफल, त्यस्तो प्रतिफल, यो लाभ हुन्छ, त्यो लाभ हुन्छ, यो कर्म राम्रो हो, यो महाकुशल हो भनेर भनेको हो कि होइन, होला कि नहोला, मलाई त खासै विश्वास लाग्दैन, अब गर्ने भन्यो सबैले गरिहाले भनेर तपाईँको त्यो कठिन चिबर दानप्रति नै शङ्का सन्देह गरेर तपाईँले दान गर्न थाल्नुभयो भने त त्यहाँबाट तपाईँ सम्यक दृष्टिमा परेन। यादिसँग उपते उइजङ तादिसँग हरते फलङ, जस्तो बिउ रोप्यौ हामीले त्यसरी नै फल पनि प्राप्त गर्ने हो भन्ने कर्म र कर्म फलको सिद्धान्तलाई मजाले चाहिँ मनमा धारण गरेर अब जस्तो बिउ त्यस्तै फल भने जस्तो यो महान बिउ हो, महान फल प्राप्त हुन्छ। यसमा कुनै दोमनै छैन, शङ्कै छैन, सन्देह नै छैन। विश्वस्त भएर क्या, मनमा विश्वस्त भएर, त्यसरी विश्वस्त हुन सक्यो भने तपाईँ सम्यक दृष्टिमा पर्छ क्या। त्यसैले सम्यक दृष्टिमा पढेर तपाईँले कठिन चिबर दान गर्नुपर्छ। नत्र भने त दादा पक्षहरूले त धेरै खर्च गर्नुपर्छ। कठिन चिबर एकचोटि दान गर्दाखेरि उपासक उपासक धेरै खर्च लाग्छ नि।
आजकल तपाईँको एक्लै एक्लै होइन, तपाईँको एउटै परिवारबाट गर्न पनि अलिकति तपाईँको धेरै खर्च लाग्ने भएर, श्रद्धा भएर पनि धेरैलाई गाह्रो पनि हुन सक्छ, अब कतिलाई त नहुन पनि सक्ला। त्यसैले आजकल धेरै धेरै चाहिँ समूहहरू मिलेर कठिन चिबर दान गर्ने नेपालमा चाहिँ त्यस्तो प्रथा चलिसक्यो होइन। तपाईँहरूले पनि देख्नुभएको होला, धेरै उपासक उपासिकाहरूको सहभागितामा सामूहिक कठिन चिबर दान गर्ने चलन चलिसकेको छ नेपालमा। त्यो पनि एक पक्षले हेर्ने हो भने राम्रै पक्ष हो, किन भन्दाखेरि सबैलाई चाहिँ कठिन चिवरमा समेट्न पायो नि त, त्यो पनि राम्रो। अब हाम्रो सिद्धिमङ्गल बुद्ध विहारमा पनि यसपालि 5वटा परिवार होइन, दिदीबहिनीहरूको परिवार, बुवा आमा दिदीबहिनीहरू मिलेर तपाईँको गर्नुभएको धेरै धेरै साधुवाद छ होइन। सबैलाई उहाँले समेट्नु भएको छ आफ्नो दिदीबहिनीहरूलाई। यस्तो महान पुण्यमा उहाँहरूलाई पनि सहभागी गरौँ न भन्ने जस्तो उहाँहरूले चाहिँ सोचेर त्यो एउटा चाहिँ सामूहिक रूपमा नै हो र थुप्रै बाहिरकाहरूसँग त्यो सङ्कलन गरेर होइन कि आफ्नै परिवारभित्र, त्यो पनि राम्रै पक्ष। त्यसरी हामीले चाहिँ कठिन चिबर दान गर्दै गर्दाखेरि मनमा श्रद्धा राखेर कर्म र कर्मको फलमा विश्वास गरेर सम्यक दृष्टि उत्पन्न गरेर दान गर्नुपर्छ, कठिन चिबर दान गरेर होइन। अर्को कुरा भनेको के हो त भन्दाखेरि कठिन चिबर दान गर्दै गर्दाखेरि चाहिँ कठिन दाता पक्षले बुद्ध गुण, धर्म गुण, सङ्घ गुण, बुद्धका 9वटा गुणहरू, धर्मका 6वटा गुणहरू, सङ्घका 9वटा गुणहरू जम्मा जम्मी तपाईँको चाहिँ 24वटा त्रिरत्नको गुणानुस्मरण गरेर तपाईँले कठिन चिबर दान गर्नुपर्छ। इतिपिसो भगवा अरहं सम्मा सम्बुद्धो, बुद्धका गुणहरू, स्वाखातो भगवता धम्मो, धर्मका 6वटा गुण, सुपतिपन्नो भगवतो सावक सङ्घो, यसरी चाहिँ 9वटा गुण। विशेषतः तपाईँले चाहिँ त्रिरत्नको गुणहरू सम्झँदै गर्दाखेरि भगवान बुद्धका श्रावक सङ्घहरू जो कठिन चिबर दान ग्रहण गर्न योग्य पात्रहरू, यो संसारमा कठिन चिबर दान गर्न योग्य पात्र भनेको भिक्षुहरू मात्रै हुन्छ। त्रिलोकमा कुनै पनि देवता, ब्रह्माहरू, नाग, गरुड, यक्ष, गन्धर्व, किन्दर्व कोही पनि छैन कठिन चिबर दान गर्न योग्य पात्रहरू। त्यो कठिन चिबर जस्तो महान पुण्यलाई ग्रहण गर्न सक्ने क्षमता यो लोकमा भिक्षुहरूसँग मात्रै हुन्छ। कुनै देवता आएर तपाईँको कठिन चिबर दान ग्रहण गर्नै सक्दैन, त्यसलाई थाम्नै सक्दैन। ब्रह्मा आएर पनि कठिन चिबर दान लिन्छु भन्दाखेरि पनि सक्दैन। नाग, गरुड, यक्ष, गन्धर्व कसैले पनि। कठिन चिवरको हकदार, कठिन चिबर प्राप्त गर्न योग्य पात्रहरू भनेको सङ्घ मात्रै हो, सङ्घ मात्रै। यो कठिन चिबर भनेको नि एउटा भिक्षुले पनि तपाईँको चाहिँ ग्रहण गर्न सक्दैन, क्षमता हुँदैन। कठिन चिवरको त्यत्रो चाहिँ आनुभाव हुन्छ क्या तपाईँको, सङ्घले नै ग्रहण गरेर लिनुपर्ने, यो चाहिँ एक्लैले ग्रहण गर्नु पनि सकिँदैन, त्यस्तो आनुभाव भएको यो चिवर। त्यसैले हामीले चाहिँ भगवान बुद्धले यो लोकमा पुण्यको बीजारोपण गर्नको निमित्त सङ्घको प्रतिस्थापन गर्नुभएको छ हैन। 9वटा गुणले सम्पन्न सङ्घको प्रतिस्थापन गर्नुभएको छ, यानि कि सङ्घ प्रज्ञप्त गर्नुभएको छ। सङ्घ यो संसारको लागि उहाँले एउटा धर्म उपहार स्वरूप चाहिँ प्रदान गरेर जानुभएको छ। जुन सङ्घ भगवान बुद्धको शिक्षा, धर्म, विनय, नीति, नियम अनुसार अगाडि बढ्छ, त्यस्तो सङ्घको गुणलाई सम्झेर, सङ्घको 9वटा गुणहरूलाई झल्ती सम्झेर, ए यो सङ्घ भनेको त पुण्यं खेतं अनुत्तरं, संसारमा पुण्यरूपी बीजारोपण गर्ने उत्तम खेत समान सङ्घको गुण अनन्त।
सङ्घको गुण पनि अनन्त, बुद्ध गुण अनन्त, धर्म गुण अनन्त, सङ्घ गुण अनन्त, त्रिरत्नको गुणै अनन्त छ। हो, यो अनन्त गुणलाई सम्झेर, सङ्घको गुणलाई स्मरण गरेर, सङ्घको गुणानुस्मरण गरेर, कृतज्ञ भाव राखेर सङ्घलाई हामीले यो कठिन चिबर दान गर्ने। ल हेर्नुहोस् है, हैन, सङ्घको गुणानुस्मरण गरेर तपाई दाता पक्षहरूले यो कठिन चिबर दान गर्नुपर्छ। आजसम्म यो संसारमा यस्तो महान पुण्य गर्नको निमित्त उत्तम खेत समान हुनुभएका सङ्घहरू साँच्चैकै यो संसारको लागि अनन्त गुणवान हुनुहुन्छ। उहाँ अनन्त गुणवान सङ्घको गुणानुस्मरण गरेर मैले यो कठिन चिबर सङ्घलाई दान गर्दैछु भनेर तपाईहरूले चाहिँ दान गर्नुपर्छ दाता पक्षहरूले, हैन। त्यसरी तपाईले दान गर्न सक्नुभयो भने अवश्यमेव तपाईले चाहिँ कठिन आनिशंस अवश्यमेव प्राप्त गर्छ, अवश्यमेव प्राप्त गर्छ। तपाईले किन प्राप्त गर्छ त भन्दाखेरि तपाईले बिउ रोप्नु भएको छ भने जस्तो बिउ रोप्नुभयो त्यस्तै त फल फल्छ। कठिन चिबर भनेको त महान आनिशंसले सम्पन्न भएको पुण्यरूपी बीजारोपण गरेको हो नि त हामीले। त्यसैले महान प्रतिफल नै हामीलाई प्राप्त हुन्छ, महान फल नै हामीलाई प्राप्त हुन्छ उपासक उपासिकाहरू। त्यसैले उपासक उपासिकाहरू, कठिन चिबर दान गर्ने दाता पक्षहरूले यो कठिन चिवरलाई कसरी दान गर्नुपर्छ भनेर तपाईहरूले चाहिँ मनन गरेर यही तरिकाले तपाईले दान गर्नुभयो भने तपाईलाई प्राप्त हुने महान आनिशंस कतै खेर जाँदैन। तपाईको सबका सब आनिशंस तपाईलाई प्राप्त हुन्छ। अब आनिशंसको त भन्दैले देशना गरिसकेँ नि त, देशना त गरिसकेँ हैन। त्यसैले आज तपाईहरूलाई चाहिँ अब दाता पक्षले दान गर्दै गर्दाखेरि यो चाहिँ कसरी चाहिँ यो कठिन चिवरलाई दान गर्नुपर्ने रहेछ त भन्दाखेरि मनमा श्रद्धा राखेर, मनमा प्रज्ञा राखेर, श्रद्धा र प्रज्ञालाई चाहिँ मिश्रण गरेर दान गर्नुपर्छ। श्रद्धा पनि चाहिन्छ, प्रज्ञा पनि चाहिन्छ। प्रज्ञा माने श्रद्धा भनेको त आस्था गौरव राखेर दान गर्ने। श्रद्धा भयो भने आस्था हुन्छ, गौरव हुन्छ नि त। त्यसैले श्रद्धा राखेर भनेको चाहिँ सङ्घलाई दान गर्दै गर्दाखेरि सङ्घप्रति श्रद्धा, आस्था, विश्वास, गौरव राखेर दान गर्ने भइहाल्यो। श्रद्धा र प्रज्ञाले दान गर्नुपर्छ भनेको चाहिँ प्रज्ञाले दान गर्नुपर्छ भन्दाखेरि यो दान गर्दै गर्दाखेरि मैले आफ्नो चित्त प्रवृत्ति कसरी राखेर दान गर्ने भनेर जानेर दान गर्ने, कठिन चिबर भनेको के हो भनेर जानेर दान गर्ने, कठिन चिबर दान गर्दै गर्दाखेरि महान आनिशंस फल प्राप्त हुन्छ भनेर जानेर दान गर्ने, यो कठिन चिबर यति महत्त्वपूर्ण किन भएको भनेर जानेर दान गर्ने, कठिन चिवरको आनिशंसले गर्दाखेरि एउटा मनुष्य जीवनलाई कहाँसम्म पुर्याउन सक्छ भन्ने आनिशंसलाई जानेर दान गर्ने हो। यो चाहिँ श्रद्धा र प्रज्ञाले दान गर्ने भनेकै प्रज्ञा माने जानेर बुझेर दान गर्ने। कसरी मैले दान गर्दै गर्दा चित्तलाई कसरी राख्नुपर्छ, मैले कसलाई दान गरिरहेको हो यो, हैन, यो दानको आनुभाव कतिको रहेछ, यो चिवर दान चाहिँ कसरी महत्त्व हुन गयो, यसको महिमा किन विशाल रहेको भन्ने कुरालाई जानेर दान गर्नुपर्छ भन्ने अर्थ हो। त्यसैले श्रद्धा र प्रज्ञाले युक्त भएर कठिन चिबर दान गर्नुपर्छ। प्रज्ञाले युक्त भइसकेपछि भनेपछि मिथ्या दृष्टि पनि हटाएर दान गर्नुपर्ने भन्छ नि त। सम्यक दृष्टि उत्पन्न गरेर दान गर्ने भन्ने अर्थ हुन्छ। अनि त्यसपछि तपाईँको चाहिँ कठिन दाता पक्षलाई महान आनिशंस लाग्छ। यस्तो पुण्य हो नि त यो। अनि त्यसपछि के पनि जान्नुपर्छ त भन्दाखेरि मैले एक ठाउँमा कठिन चिबर दान गर्दै गर्दाखेरि थुप्रै भिक्षुहरू, थुप्रै उपासक उपासिकाहरू त्यहाँ जमघट भएर एउटा पुण्य उत्सव हुनेछ, जहाँ हैन। जसले आफ्नो मनको एउटा चाहिँ श्रद्धा आस्थाले त्यो पुण्यलाई आर्जित गर्न सकेर सबैले सुख र शान्ति प्राप्त हुन्छ। त्यसैले कठिन चिबर दान गर्ने दाताहरू भनेको त लोक कल्याण गर्ने व्यक्तिहरू हो नि त। लोक कल्याण गर्नको निमित्त जति पुण्य चाहिन्छ नि त्यति पुण्य सबका सब दिन नसके पनि तपाईले केही मात्रामा त तपाईको चाहिँ सबैलाई सहभागी जनाएर तपाईले पुण्य बाँड्नु भएको हो नि त। कठिन चिबर दाताहरूले आफूले पुण्य गरेर त्यो पुण्य बाँड्नु भएको हो नि त सबैलाई। ल है तपाई पनि पुण्य लिनुहोस्, तपाई पनि पुण्य लिनुहोस्, आउनुहोस्, यो कठिन चिबर दान महान पुण्य हो, यसमा तपाई सहभागी भएर साधु अनुमोदन गर्नुहोस्, मन प्रसन्न पार्नुहोस्, पुण्यलाई चाहिँ बाँडेर लिनुहोस् भनेर तपाईले आह्वान गरेको भयो नि त। त्यसैले कठिन दाताहरू भनेको चाहिँ तपाईको लोक कल्याण गर्ने व्यक्तिहरू हुन्छ, जनकल्याण गर्ने व्यक्तिहरू हुन्छ, लोक उद्धार गर्ने व्यक्तिहरू हुन्छन् त कठिन दाताहरू पनि। उहाँको हैन अगुवाईमा त्यत्रो महान पुण्य सम्पादन भइरहेको छ, सबैले त्यो पुण्यलाई चाहिँ बाँडीचुडी लिन पाएको छ भनेपछि त सबैको लागि गुणवान भयो नि त त्यो कठिन दाता, गुणवान भयो नि त। त्यसैले यो संसारमा गुण लाउने मान्छेहरू भनेको धेरै कम हुन्छ, सत्पुरुषहरूले मात्रै गुण लाउँछ। यो त कठिन दाताहरू पनि एक किसिमले सबैको लागि एउटा उपकारी व्यक्ति हो भन्ने अर्थ लाग्छ। यसैले यसरी हामीले श्रद्धा र प्रज्ञाले युक्त भएर कठिन चिबर दान गर्नुपर्छ भन्ने देशना आजको लागि यति नै। आज पनि थुप्रै बिहारहरूमा कठिन चिबर दान छ उपासक उपासिकाहरू। आज चाहिँ नेपाल अधिराज्यभरि भनेर भन्दै गर्दाखेरि चाहिँ तपाईँको कठिन चिबर दान आज चाहिँ तपाईँको 27 गते भनिसकेपछि तपाईँको आज 2, 4, 5वटा कठिन दानहरू हुन्छन्। आज 5वटा, दिउँसो पनि छ बिहान पनि छ, जम्मा गरेर तपाईँको 5वटा कठिनहरू हुन्छ। थुप्रै ठाउँमा धेरै पुण्यका कार्यहरू नेपालको हिसाबले मात्र भन्यो, विदेशमा पनि त कति भइरहेको हुन्छ। त्यसैले तपाईँहरू पनि कठिन चिबर दान कार्यक्रममा सहभागी भएर पुण्य सञ्चय गर्नुहोला। अन्त कतै तपाईँ सहभागी हुन सकिरहनु भएको छैन भने यो वर्षको अन्तिम कठिन सिद्धि मङ्गल बुद्ध विहारमा हुन गइरहेको छ, धुमधामले धुमधामले। त्यसैले तपाईँहरू पनि कार्तिक 18 गते, कार्तिक 18 गते अन्तिम दिनको कठिनमा सहभागी भएर यो वर्षको अन्तिम महान पुण्य तपाईहरूले पनि सम्पादन गर्नुहोला भन्ने आह्वान पनि गर्न चाहन्छु। तपाईहरू सबैलाई निमन्त्रणा पनि गर्न चाहन्छु। हुन त हामीले कार्ड पनि दिन्छौँ नै हाटमै सकेसम्म, नभए भन्टेको त अब फेसबुक लाइभमा भन्टेले भनिहाल्नुहुन्छ होइन। र अर्को तपाईँको मेसेन्जरमा, भाइबरमा, वाट्सएपमा जहाँ जहाँ त्यो मिल्छ, सामाजिक सञ्जालहरू जहाँ जहाँ छ त्योबाट पनि तपाईँहरूलाई प्राप्त हुन्छ। त्यसैलाई पनि मैत्रीपूर्ण निमन्त्रणा सम्झेर तपाईँहरू चाहिँ कठिनमा सहभागी भएर पुण्य सञ्चय गर्नुहुन पनि यही फेसबुक लाइभ मार्फत सबैलाई विनम्र अनुरोध गरे, सबैलाई मैत्रीपूर्ण निमन्त्रणा पनि गरे। आफ्ना इष्टमित्र ज्ञाति बन्धुहरूलाई पनि भन्नुहोस् क्यारे, पुण्य मास छ, यो अन्तिम दिन, अब यो वर्ष त यो कठिन सकिन्छ, अब यो वर्ष त्यो कठिन चिबर गर्छु भनेर पनि पाइएन, सक्यो अब भनेर अन्तिम दिनमा तपाईँहरू पनि अवश्य पनि पाल्नुहुनेछ, सहभागी हुनुहुनेछ भन्ने आशा एवं विश्वास पनि लिँदै अब चाहिँ आजको देशना चाहिँ हामी चाहिँ अब समापन गर्नेतिर लाग्दैछु। र केही उपासक उपासिकाहरूको श्रद्धा दान भन्ने गर्दाखेरि चाहिँ सिद्धिपुर निवासी जमुना महर्जन उपासिकाबाट मासिक सदस्यता धर्म दान स्वरूप यो असोज महिनादेखि वैशाख महिनासम्मको रु 8000 श्रद्धा दान त्रिबोधि विपश्यना ध्यान केन्द्रको लागि श्रद्धा दान व्यक्त गर्नुभएको छ। र उहाँ चाहिँ भोलि चाहिँ विदेश यात्रा पनि गरिरहनु भएको हुनाले यात्रा सफलताको पनि कामना व्यक्त गर्न चाहन्छु है।
र अहिले हाम्रो त्रिबोधि विपश्यना ध्यान केन्द्रको कार्य पनि निरन्तर अगाडि बढिरहेकै छ। फिनिसिङको कार्यहरू, दुई तल्लाको फिनिसिङ कार्यहरू निरन्तर अगाडि बढिरहेकै छ हैन। तपाईहरुले पनि साथ सहयोग दिइरहनु भएकै छ। तपाईहरुले पनि यो पुण्य क्षेत्र हो हैन। यो ध्यान केन्द्र भनेको त निर्वाण जाने स्टेसनै हो। परियति र प्रतिपत्ति अध्ययन र अभ्यास गर्ने क्षेत्र भएको हुनाले, धर्मको अध्ययन र अभ्यास गर्ने क्षेत्र भएको हुनाले त्यहाँबाट तपाईले चाहिँ निर्वाणको ढोका खोल्न सक्नुहुन्छ। यस्तो महान हैन कुशल पुण्य सम्पादन गर्न पाउने ध्यान केन्द्रमा हामीले आफ्नो गच्छे श्रद्धा अनुसार जुन श्रद्धा व्यक्त गरिरहनु भएको छ नि तपाईहरूले, त्यही श्रद्धाले हामीले त्यो ध्यान केन्द्र निर्माण गरिरहेका हौँ। त्यसैले तपाईहरूको लागि चाहिँ जसले श्रद्धा दान गरिरहनु भएको छ उहाँहरूलाई त मुरी मुरी साधुवाद है। र तपाईहरूले ध्यान केन्द्र निर्माण मात्र होइन, पछि ध्यान केन्द्र निर्माण भइसकेपछि योगी भएर पनि ध्यान अभ्यास गरेर पनि तपाईले साथ सहयोग दिनुपर्ने हुन्छ। व्यवस्थापन गर्नुको निमित्त पनि तपाईले साथ सहयोग गर्नुपर्ने हुन्छ। थुप्रै कामहरू बाँकी छ। पुण्यको कार्य बाबा हामीले लिएर जाने के छ र? यस्तै पुण्य कार्य त हो संसारमा लिएर जाने, अरू त सबै दिएर जाने। लिएर जाने सम्पत्ति पनि कमाउनु पर्यो नि त, दिएर जाने सम्पत्ति मात्र कति कमाउनुहुन्छ? लिएर जाने सम्पत्ति पनि त चाहियो नि, चाहिएन। छोडेर जाने सम्पत्ति, तोडेर जाने सम्पत्ति मात्रै कमाएर जीवन बिताउने हो भने त अन्तमा त खाली हात हुन्छ हैन। जहाँ जन्मिन्छ त्यहाँ पनि खाली। यहाँ जति कमाएको भए पनि आखिरमा जाने बेला त एक सियोवटा पनि लिएर जाने होइन। त्यसैले बाटो खर्चको लागि पनि हामीले यो जन्ममा पुण्य आर्जित गरिरहनुपर्छ। त्यस्तो कठिन चिबर दान भनेको पनि महान पुण्य हो। ध्यान केन्द्रमा यसरी दान गरिरहनु भएको पनि तपाईँहरूले महान पुण्य नै हो, किनभने त्यो ठाउँमा पछि कठिन पनि हुन्छ, ध्यान पनि हुन्छ। त्यस्ता पुण्यको क्षेत्रहरू त कति हुन्छ कति हुन्छ। त्यसैले बिहार दान गर्नु, यसरी ध्यान केन्द्रहरू निर्माण गर्नु भनेको सम्पूर्ण दान गर्नु जस्तै हो भनेर भन्नुभएको छ। उत्तम दान भनेको छ बिहार दानलाई, उत्तम दान, मङ्गल दान भनेको। त्यहाँ त बिहारमा ध्यान केन्द्रमा त कति पुण्य हुन्छ। अब दादाहरूलाई कति पुण्य लाग्छ। अब त्यहाँ ध्यान बस्ने योगीहरूले मैत्री भावना गर्छ, पुण्यानुमोदन गर्छ हैन। तपाईँ हाम्रै साथ सहयोगले बनेको ध्यान केन्द्रमा त्यसरी सबैले पुण्य आर्जित गर्दै गरेर हामीलाई पनि पुण्य लाग्छ, हामीलाई पनि पुण्य लाग्छ, घरैमा बसेर पनि पुण्य लाग्छ। त्यस्तो महान पुण्य कार्य हाम्रो अगाडि बढिरहेकै छ। हाम्रा उपासक उपासिकाहरूले पनि श्रद्धा व्यक्त गरिरहनु भएको छ। त्यसको लागि चाहिँ मुरी मुरी साधुवाद र आगामी दिनहरूमा पनि यसरी नै साथ सहयोग दिनुहुनेछ भन्ने आशा एवं विश्वास पनि लिँदै अन्तमा अब पुण्यानुमोदन गरौँ। 9 पनि बज्यो। यो पुण्यको आनुभावले श्रद्धेय गुरुवर ज्ञानपूर्णिका महाश्री भन्ते लगायत श्रद्धेय गुरुवर स्याडो उपनीता भिवंश लगायत सम्पूर्ण गुरुजनहरूमा, देवता मनुष्य सकल प्राणीहरूमा पनि यो पुण्य प्राप्त भई सबैको हित मङ्गल कल्याण जे होस् भन्ने आशिका गर्दै अन्तमा पुण्यानुमोदन चाहन्छु। भवतु सब मङ्गलम्। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखिता होन्तु ज्ञातयो। एतावता च अम्हेहि सम्पदं पुण्य सम्पदं सब्बे देवानुमोदन्तु सब सम्पत्ति सिद्धिया। एतावता च अम्हेहि सम्पदं पुण्य सम्पदं सब्बे सत्तानुमोदन्तु सब सम्पत्ति सिद्धिया। एतावता च अम्हेहि सम्पदं पुण्य सम्पदं सब्बे भूतानुमोदन्तु सब सम्पत्ति सिद्धिया। साधु साधु साधु। भवतु सब मङ्गलं। सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्, सबैलाई साधुवाद।